के माछा रे यो चाहिँ?
असला।
काँडा नभएको असला हो?
हजुर।
ए, काँडा चाहिँ हुँदै हुँदैन होइन?
हुन्छ, मोटो मोटो हुन्छ।
यो सिलेन भन्ने माछा यही हो त? सिलेन कि के भन्ने?
हजुर।
सिलेन कि पङ्गास
कमलकाठ के?
होइन? काँडै नभएको हुन्थ्यो क्या एउटा।
ए त्यो एउटा हुन्छ जलको पुरो।
हो, त्यो छैन, त्यही होइन यो?
त्यो त्योभन्दा माछा मिठो यो हो के। त्यो त आउँछ 10 दिनको मरेको माछा।
काँडा हुँदैन नि त्यसमा चाहिँ होइन?
त्यसमा पनि हुन्छ, मोटो मोटो हुन्छ।
हो,
हजुर।
त्यो म त काँडा नभएको माछा भनेर लिन आएको यार। भाइले के दियो के दियो
तपाईँ यो एकचोटि त्यो माछा खानु होइन,
अस्ति नै पनि लगेको थिएँ मैले लान त होइन, अस्ति नै पनि लगेको थिएँ काँडा नभएको भनेर।
हजुर।
खै काँडा नभएको माछा भनेर किन्न आएको यार। यो भाइले के के दिने भयो के के दिने भयो, अब जे दिए पनि यही लगिहालौँ ल। इन्डियाबाटै आउने होइन?
होइन, यो त तराईबाट आउँछ माछा। त्यो माछा आउँछ इन्डियाबाट त तपाईँ भन्नुभएको छ नि एउटा त्यो माछा, त्यो त तराईको पोखरीबाट आउँछ।
खोइ भाइले गफ चाहिँ दरै लाग्यो। अब भाइ अलिकति अशक्त पनि रहेछ, अपाङ्ग जस्तो पनि रहेछ, तर अपाङ्ग जस्तो भए पनि भाइ खतरा काम गरिरहेछ। उफ, त्यो हात हेर्नु त भाइको अलिकति कस्तो कस्तो छ, तर पनि काम चाहिँ बब्बाल गरिरहेछ है केटाले। यही फरक हुन्छ हामी पहाडे र तराईवासीको। हेर्नु न, पहाडेको भएदेखि यति अपाङ्ग छ भनेर मजाले घरमा सुतेर बस्थ्यो, तर मधेसीकोहरू हेर्नु त यति अपाङ्ग छ, उसले एक्लै माछा पसल धानेर बसिरहेछ। उहाँ हेर्नु न कति मजाले टक्क टक्क काम गरिरहेछ होइन। अब यो यस्तो हाम्रो अब पहाडिया मुलुकको मान्छेले भएदेखि चाहिँ, पहाडिया मुलुकको मान्छेले हो भनेदेखि यो काम गर्न सक्दैन भनेर अरूले पनि उल्काइदिन्थ्यो, ऊ पनि सक्दैन भनेर आनन्दले बसिरहेको थियो। तर यहाँनिर हेर्नुहोस्, काम भनेको काम हो। यो भाइले हेर्नु कति मजाले चट्ट माछा निकाल्यो, जोख्यो, त्यस पछाडि यसलाई चाहिँ मजासँगले यहाँनिर काट्दैछ हेर्नु त। अनि ल हेर्नुहोस्, त्यसैले अब अलिकति सपोर्ट चाहिँ गर्नुपर्छ क्या यस्ता मानिसहरूलाई होइन। मानिसहरूले अलिकति सपोर्ट गर्नुपर्छ, हेला होइन, उनीहरूलाई चाहिँ माया र सपोर्ट दिनुपर्छ। हाम्रो नेपालीको भए यस्तो हात भएको मान्छे कामै नगरी सुतेर खान्थ्यो, ऊ व्यवसाय गरेर खाइरहेछ यार।
हजुर, अब के के गर्ने तराई बस्नु, अब के के गर्ने, त्यो पसलमा नबसेर न काम गाउने त्यो कहाँबाट खाउने?
होइन? तर कस्तो मजाले गर्दो रहेछ क्या ट्याक्क, खतरा कडा डोली। तिम्रो अर्को एउटा भाइ नै छ होइन?
हो। भाइ अहिले बाहिर गएको छ कि होइन, बाहिर।
के गर्छ? विदेश? ए, एउटा दाइ नै छ होइन तिम्रो अर्को?
दाइ त्यो मात्र बाइकमा बेच्न जान्छ दाइ उता।
दाइ छ एउटा, त्यही त। बाइकमा ऊ पनि माछै बेच्छ?
हजुर।
ए, एउटा ट्यागको कटिङ हानिसक्यो, अब टाउको काट्न बाँकी छ होइन?
होइन, टाउको कट्छ।
कट्छ?
कट्छ।
ल हेर्नु त क्या दामी तरिकाले। अम्ला चाहिँ तिनवटा छ कि दुईवटा छ?
दुईटा हो।
त्यही अगाडिको मात्रै हो?
हजुर।
ए, तैपनि उसले क्या मजाले क्याच गरेर काटिरहेछ यार। ल टाउको पनि कट भइहाल्छ भने यार मलाई, म चाहिँ हेरिरहेको छु उसको होइन एकदम। ओहो खतरा आइडिया लगाइदियो यार। ल ल अनि भन त। हो ट्याक्क लगाएर तिनैजनाको बिहा गरे छैन होइन?
हजुर।
तिनैजना गरे छैन होइन?
छैन।
घर कहाँ अरे?
रौतहट।
ए टाउको नै ल्यामलुम कट हान्छ उसले। 1 किलो 700 ग्राम चोखेर आज यसलाई लगेर चट्ट पारेर झोल हालेर होइन, ट्याक्क झोल हालेर खानुपर्छ होइन। माछाको झोलमा के हाल्नुपर्छ रे?
माछाको झोलमा सरसो, त्यही मात्र सरसो, लसुन, मसला।
त्यो भुँडी मलाई हालिदेऊ न, भुँडी।
कुन यो खाने? यो त खानु हुँदैन होला।
भुँडी खतरा हो नि, यो प्रेसरको दबाई हो, थाहा छैन तिमीलाई।
हुन्छ।
छुट्टै हालिदियो माछ पखालेर।
ल पखालेर पछि हाल्नु हुन्छ। त्यो पनि राख्छु फुलौना।
के हो त्यो?
त्यो फुलौना मिठो हुन्छ, त्यो मान्छे खान्छ।
हो ल हालिदियो। आँखाले बोल मलाई चाहिँ उसले काम गरेकै मजा लाग्यो क्या, क्या मजाले काम गर्छ यार। होइन खतरा पखालिरहेछ। ल अझै पखालिदियो नि एक दुईचोटि। वा सक्यो कटिङ सटिङ होइन, टाकटुक। 1.5 किलो जोख्यो, 1.5 किलो माछा भयो। अब हामीलाई जित्न पुग्छ अब। क्या मजाले काम गर्छ यार। कति वर्ष भयो तिमी?
मेरो त बसेको यहाँ 5 वर्ष जति भयो।
5 वर्ष। तिम्रो उमेर?
मेरो 18।
18 वर्ष भयो है।
हजुर।
ट्याक्क लाएर जोख्थ्यो केटाले, ट्याक्क पारेर माछै माछा छ यहाँ दिउँसोभरि। भाइ बाइकमा बेच्छ अरे दाइ, भाइ पनि अर्को माछा बेच्नै गएको अरे, ऊ पसलमा बस्छ होइन। यहाँ जिउँदो जति यहाँ राखेको छ, मर्या जति उता राख्या होला। केटाहरूको व्यवसाय खतरा खाने यहाँ। बाउले बरफ बेच्छ होइन, बाउले बरफ बेच्छ, आमाले के बेच्ने हो?
आमाले घरमा बस्छ।
आमाले उहीँ रौतहट छ कि यहीँ छ?
रौतहट छ।
यहाँ तिमीहरू दाजुभाइ 3 जना अनि बाउ बस्ने हो?
हजुर।
खतरा व्यवसाय ट्रिक ला हुन्छ क्या। उसको बाउ हाम्रो स्कुलतिर नि गएर हुन्छ माछा बेच्नलाई, के अरे माछा अरे बरफ बेच्नलाई। मेरो त्यहाँ माछा पसल छ भन्छ। ह्यान्डसम ह्यान्डसम छ फेरि छोराहरू, उसको दाइ झन् खतरा ह्यान्डसम छ। हेर्नु न हात त्यस्तो छ, उसले काम गरिबसेको छ। अनि केटो कडा छ यार। ल अब यही हो हाम्रो आजको माछाको ब्लग। अनिस माछा होइन टक्क।
हजुर।
अर्को पनि थियो एउटा सर हो, अर्को पनि माछा पसल थियो मनिष।
हजुर। त त्यो गइसक्यो भएर।
गइसक्यो, खेदाइसक्यो तिमीहरूले।
होइन, गइसक्यो।
केटा ह्यान्डसम छ ट्याक्क पारेर। अब